फाइनली गाइस अहिले चाहिँ हामी हिले तुम्बा चोकमा आएको छौँ, पोखरा तुम्बा चोक। अनि यहाँनिर चाहिँ अहिले देख्न सक्नुहुन्छ
थुक्पा खाँदैछु डिके अङ्कल र म।
डिके अङ्कल उता हुनुहुन्छ, यता अनिल, यता म, यता गुरु हुनुहुन्छ।
गुरु उता हुनुहुन्छ। गाइस, थुक्पा खाँदैछु, थुक्पा।
ल अब पहिला हामी खानेछौँ है त। तल तङ्बा चोक देखिराख्नु भएको छ। के गर्नु, जान चाहिँ मन थियो, अब अघि त्यताबाट आइयो, भिडियो गर्नु पाएन। ठिकै छ, अब हामी फर्किन गर्नेछौँ। वाउ, माथि चढ्नु मन पर्यो मलाई त अनिल। के छ, स्वर्गकै छेउछाउमा त आइपुगेन हामी। एम्बुलेन्स। What is this? यस्तो छ नि। वसन्तपुर। गाइस आधी घन्टामा बस्न वसन्तपुर भन्दैछ मेरो राइडरले। मलाई कन्याम इलामतिरको महसुस गरिरहेछ यो ठाउँले चाहिँ। तर वाउ, मिस you माया है। म एकदमै धेरै मिस गरिराखेको छु मेरो साथीलाई, नराम्रो छोडिरहेको छु होइन। जब यस्तो ठाउँहरूमा म हुन्छु त म उसलाई धेरै मिस गरिराखेको हुन्छु। अनि आज ओ Anil, stop! What is this? Woo! Oh my God! यहाँ त फोटो त जान्छ लु यार। यस। ल गाइज, हिमाल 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 दामी ठाउँ। हाम्रो गुरुहरू अझै पनि आइपुग्नु भएन तर। ल यहाँदेखि उँधोको यस्तो छ। गाइस अहिले चाहिँ हामी हिले जोरपाटीमा छौँ। अनि अहिले भर्खरै तपाईँहरूले देख्नुभएको हिमालको भ्यूहरू पनि यो हिले जोरपाटीकै हो। अनि अहिले चाहिँ हामी यता शङ्खसुबा तर्फ लागेको छौँ। हामी पाक्रीबासको बाटो चाहिँ छुटिसकेको छ। पाक्रीबास त पछि रह्यो होइन अनिल? पाक्रीबास उता रह्यो। यस्तो राम्रो ठाउँ छ जुन शब्दले बयान छैन। ल गाइस, यहाँको अर्ग्यानिक सागसब्जी हो यो, अनि देख्नुहुन्छ है गाइस, यता पनि सर बस्दैछ। यो एरियातिर गुम्बा चाहिँ बढी रहेछ, ज्वेलरीहरू पनि रहेछ यता, ज्वेलर्सहरू पनि।
लुकुरेको
के को
भिडियो गर न।
भिडियो भइरहेछ? यो कुन ठाउँ हो अनिल? खोइ यो कुन ठाउँ हो? जोरपाटी नै हो र? ए धनकुटै पर्छ यता पनि। ल हामी त धनकुटामै रहेछ गाइस अझै पनि। मन यति शान्त भइरहेको छ नि। वाउ, एक दिन होइन जिन्दगीभरि सानीलाई चाहिँ म लिएर हिँड्नेछु यो बाटो।
नभएर पनि आँट्यो हौ,
आँट्यो नि तिमीहरू।
बाइक थिएन हौ, बनाउँदै
यहाँदेखि मुनि चाहिँ कता सङ्खुसभा कि भोजपुर?
यता।
भोजपुर पक्कै पनि भोजपुर। यहाँदेखि चाहिँ बाटो छुटेको रहेछ, तल्लो खण्डमा बाटो छ। जहाँसम्म लाग्छ भोजपुर हुनुपर्छ उँधो, किनभने यो बाटो मैले धेरै भएपछि हिँडेको छैन। यता चाहिँ म चाहिँ अब उता हिले बाटो। ल गाइस, के भन्नु खोइ, बाटोमा अब हिँड्न पनि यस्तो शान्त तरिकाले हिँडिराखेको छ। तर यति हो, यो ठाउँमा आएर बस्नलाई के कसो छ त्यो चाहिँ थाहा छैन। अब गरौँ।